Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई यो सुकुटीको अचार बनाएर देखाउँछु। सुकुटीलाई मैले सुरुमा लिएँ अनि यसरी काटेर टुक्रा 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 पारेर एक ठाउँ राखेँ। अनि यो टुक्रा पारेको सुकुटीलाई चाहिँ मैले अब यो मसलाहरूसँग एक ठाउँ राखेर पकाउन आँटेको छु। सुरुमा मैले पानी बसाएँ। यो पानीमा मैले त्यो काटेको सुकुटीलाई राखेँ धुनको लागि, किनकि यो सुकुटी चाहिँ आगोमा मजाले त्यो सेकाएको हो नि त, सुकाएको सुकुटी हो, त्यसैले अब यसको धुवाहरू हुन्छ अनि ध्वाँसोहरू हुन्छ भनेर अनि यसलाई मजाले यसरी पानीमा यसको कालो मैलो चाहिँ फाल्नु पर्यो भनेर यसरी पानीमा पकाएपछि यसरी एकछिन गरेपछि यसरी निकाल्नुपर्छ हैन। यसको मैलाहरू सबै जान्छ। मैला त के थियो र, मजाले धोएर सुकुटी पारेको, फेरि त्यसमाथि पनि आगोमा सुकाएको हुनाले गर्दा त्यसको ध्वाँसोहरू हुन्छ, कालो हुन्छ नि त, अनि त्यही भएर त्यस्तो खाँदा चाहिँ अलिकति असर गर्छ कि भनेर यसरी हामी चाहिँ धुन्छौँ। जहिले पनि तरकारी पकाउँदा पनि धुन्छौँ, यसरी नै धुन्छौँ। अनि यहाँ मैले विभिन्न मसलाहरू, धेरै त छैन, सिम्पल सिम्पल मसलाहरू त्यो घरमै भएको नुन, बेसार, अमिलो, खोर्सानीहरू ठिक पारेको छु। मैले सुरुमा चाहिँ यहाँ अब अचार बनाउन लागिरहेको छु। सुरुमा चाहिँ मैले यहाँ बसाइसकेको छु प्यानलाई, अनि त्यसपछि तेल पनि हालिसकेको छु, तेल लाउँदैछु मैले। अनि मैले चाहिँ यहाँ अचार पकाउन आँटेको छु सुकुटीको, त्यही भएर तेल लाउँदै लाउँदैछु। अनि मैले यो तेल लाएपछि त्यो अघि नै तारेर राखेको सुकुटीलाई मैले यहाँ लाएर भुट्नेछु। यो तेल मजाले खराउनुपर्छ नि त, अलिक खरेर यसरी हालेपछि यो सुकुटीलाई चाहिँ म यहाँ हाल्छु अनि यो मजाले पाकिन्जेल पकाउँछु। अनि यो खोर्सानीको धुलो भइहाल्यो, लसुन भइहाल्यो, अनि त्यहाँ धनियाँ जिराको पेस्टहरू भइहाल्यो। अनि यहाँ चाहिँ मजाले तेलमा मैले सुकुटीलाई यसरी खराउँदैछु। मजाले यसलाई चाहिँ खराउनुपर्छ, अलिक के भन्छ उयो हुने गरी, अलिक पाक्ने गरी, मजाले पानी सबै सुक्ने गरी। अनि नुन हालेँ स्वादअनुसार नुन, अचारमा कति नुन राख्नुहुन्छ त्यही अनुसार नुन राख्नुपर्छ। यो चाहिँ मेरो सिम्पल आइडिया, फेरि अरूको चाहिँ कस्तो हुन्छ थाहा छैन, मलाई चाहिँ फेरि यत्तिकै योभन्दा राम्रो चाहिँ बनाउनु आउँदैन पनि। अनि त्यो सुकुटी मजाले पाकेपछि नुन पनि लगाइदिएँ। अनि त्यसपछि नुन लगाइसकेपछि मैले मजाले चलाएँ। अनि त्यसपछि बेसार पनि लगाइसकेको थिएँ अघि नै। अनि अदुवा लसुन पनि राखिदिएँ, थोरै अदुवा चाहिँ छ, लसुन धेरै छ। अनि खोर्सानी काटेको सुकेको खोर्सानी राखेर म यिनीहरूलाई मिक्स एकछिन मजाले चलाएर मिक्स गर्दैछु। अनि यो लसुन अदुवाको पानी पनि मजाले सुक्ने गरी, यसलाई चाहिँ मजाले सुक्ने गरी पकाउनुपर्छ। त्यही भएर अलिक हालेको, यो मजाले फेरि बिग्रिन्छ क्या अचार, अलिक लामो समय राख्न सकिन्छ क्या यसरी अदुवा लसुनको त्यो रस पनि मजाले सुक्ने गरी पकायो भने चाहिँ। त्यही भएर मैले यहीँ लाएर पकाउँदैछु। अनि यो पाक मजाले यसको पानी सुक्ने गरी पकाउनुपर्छ क्या, यो अदुवा लसुनको पनि यसको पानी उसरी निक्लिन्छ। अनि यसलाई मजाले सुकाउनुपर्छ। म चलाई चलाई भुट्दैछु। अनि मैले खोर्सानी धुलो राखेँ, त्यो जिरा र धनियाँहरूको पेस्टहरू बनाएको थिएँ नि त भुटेर, त्यसलाई पनि मैले राखिदिएँ। अनि यसरी मजाले मिक्स गरेपछि यस्तो भयो फाइनल अचार चाहिँ हैन। हेर्दा चाहिँ सिम्पल तरिकाले बनाएँ, तर खाँदा चाहिँ यस्तो मिठो थियो नि साथीहरू, वाउ।